हेलो एन्ड नमस्ते एभ्रिवान, सबैजनाले फेरि पनि स्वागत छ हाम्रो आजको नयाँ ब्लगमा। आज त 5 तारिक हैन, बृहस्पतिबार। अनि हामीलाई चाहिँ आजको डेटै पाइरहेको थिएँ नानीले इन्जेक्सन, सेकेन्ड इन्जेक्सन लाउनुको लागि। त्यो आज त बिहानदेखि जति पनि छिटो गर्दा नि ढिलो भइहाल्छ। पहिला हामी उता बस्ने त्यहाँ नक्सलदेखि आउँदा एकदम ठिकै टाइममा आइपुगेको थिएँ। आज यहाँ छेउबाट पनि कति ढिलो भइसक्यो हामीलाई। अब हामी त लागेको किनकि चाहिँ पुरा ढिलो भइसक्यो नि त, त्यही भएर। ढिलो भइसक्यो नि त, त्यही भएर। छेउको मान्छेलाई ढिलो हुन्छ क्या, टाढोको मान्छे त आइपुग्छ नि, कहाँ छ मलाई के थाहा।
चप्पल मेरो बस्दा बस्दा वाक्कै भइसक्यो, खाना पनि नखाइ आएको, भोक लागिसक्यो।
झन् मैले केक लसीहरू लगाइदिएको हो।
अलिक भए नि
यहाँ बसिरहेको छु हामी, एकदम सबै उता बसिरहेको छ, हामी दुईजना साइडमा बसेर गफ गरिरहेको छु। होइन बुढी?
गएको चाहिँ फोन हेरिरहेको छु न।
म यहाँ, मलाई त बेसी कुकिङ भिडियो मनपर्छ नि त, के पकाएको कस्तो पकाएको र खाएको, त्यही भएर त्यही हेर्छु म।
आँखा जिम गर्छ, आँखा खोलिकन सुत्छ यो।
अब यो लिएर बसिरहेको छु नानीको।
के अब रुने दिन आउन, ए रुने पालो आउन त्यो होइन छोरा, मेरो रुने पालो आउन त्यो भन्नु न। अब म रुन्छु, मलाई किन एक्सै लगाइदिन्छ भन्नु। कति रुने हो भन्नु।
अब सेन्टरमा साह्रै ढिलो भयो कि, त्यहाँबाट आएर एकदम घरमा यताउता अलिअलि के के काम थियो गरेर हो, अनि खाना खाएर अब चाहिँ लाग्नु आँटेको। यो चाहिँ म गाडीको कागज र गाडी लिएर जाँदैछु, किन सोरुमदेखि फोन आएको थियो, तपाईँको नम्बर प्लेट र आरसी बुकहरू आइरहेको छ, लगिहाल्नु रोड ट्याक्सको कागजहरू, किन नभए त बादमा पनि आउँदा हुन्छ, तर किन भोलिदेखि म ड्युटी लाग्छु नि त, आज छुट्टी गरिदिएँ, त्यही भएर के आउँदैछु म। जाऊ नाना, जाऊ नानाको पास जाको सोझ जाऊ, जाऊ जा नाना, जाऊ जाऊ। यसले फेरि मान्दैन कि म बाहिर जानुको बेलामा नि यो मभन्दा अगाडि यही पुगिहाल्छ उता, हेर्नु न, सँगै लाने भनेर। कहाँ लाने सँगै? म त सोरुम आएर गाडी यहाँ पार्क गरिसक्यो हो, माथि गएर एउटा टोकन दिन्छ, त्यो टोकन लिएर आइसकेँ। बुढीले त यो गाडी मन परेको थियो, गाडी त सेमै हो, तर यो मेट ब्ल्याकमा हो नि त। म त्यो चाहिँ मैले लिएको चाहिँ अलिक ब्लूमा हो, मैले भने ब्ल्याक ब्ल्याक बेसी राम्रो हुँदैन हो, त्यही भएर नलिएको। अब यहाँ नम्बर प्लेट लागिन्छ, गाडी त नम्बर लगाएर लिएर आइसक्यो हो। अब त बुढीको रियाक्सन हेरौँ न। बुढी सुत्नु भएछ? लिएर आयो त लगाएर। ओहो हेर्नु न, मान्छे त एकदम आएर सुतिरहेको छ। यो ब्याकग्राउन्डमा गीत बाजेको चाहिँ इग्नोर गर्नुहोस्, किनकि चाहिँ अब कहीँ शिव चर्चा हुँदै होला हो, हुँदैछ, त्यही भएर यस्तो गीत बाज्दैछ। नानी खेलिरहेको छ, उडी सुतिरहेको छ फेरि। आमामामा, यो मान्छेले कति गर्मी भइसक्यो होइन, डाइरेक्ट फ्यान एकदम लगाएर मजाले नानीसँग सुतेर यहाँनिर जुस, अरेन्ज अनि आइसक्रिम।
यो काखमा लिएर बस्यो भने मात्रै यो गर्छ।
मलाई कस्तो कराएर भन्नुभएको, नानी पुरा रुँदैछ। अनि मलाई फोन गरेर भन्नुभयो, यस्तो भयो कि मलाई अब जुस टाइपको केही खानु मन पऱ्यो कि त्यही लिएर आउनु भनेर भन्नुभयो, गर्मीले गर्दा हो। अनि त्यही भएर मैले आइसक्रिम यो जुस लगाइदिएको हो।
यहाँ काखमा
अनि मैले दिउँसो यो पनि लिएको थिएँ, खाने यो खुर्मा निम्की हो। कुन चाहिँ दिन खुर्मा कि निम्की? यो हाम्रो घरको त्यो पनि यस्तो बिहेर कि उसको मेरो खिड्कीमा आएर पो भन्छ के, खुर्मा खुर्मा निम्की निम्की मिहिदाना सन्देश। अनि बुढीले याद भइहाल्छ कि बुढो छिट्टो खुर्मा निम्की सन्देश त पुरा मन पर्यो। फेरि सन्देश कसलाई भन्छ भन्नु त, त्यो लड्डुको
मिल्दैन हौ त, मिल्दैन
मिहिदाना कसलाई भन्छ नि त्यो, सरी सन्देश निस्क्यो नि त।
के सन्देश भन्नुहुन्छ तपाईँले?
लड्डु जसको बनाउँछ नि यस्तो यस्तो गरेर, त्यही सानो सानो हुन्छ, तर लड्डु नभएको हुन्छ। त्यस्तो आँटा खुल्ला खुल्ला हुन्छ, खुल्ला भाँचेको भाँचेको लड्डु भन्नु सक्नुहुन्छ होइन।
अहिले राख्ने त्यसले फालिहाल्छ।
आज त नानी मेरो पुरा रुँदैछ नि त इन्जेक्सन लगाएर हो।
तर अस्ति रुक्छ नि फेरि त्यहाँदेखि, तर यसो हुँदैछ, यसरी बसिराख्यो भने के हुँदैन कि तपाईँलाई भुइँमा राख्छु नि, तब चाहिँ खुट्टा यत्तिकै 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 फ्याँक्छ नि त होइन, अनि त्यहाँदेखि चाहिँ रुन्छ अनि दुखेर चाहिँ।
अनि यहाँलाई ध्यान से देखिए इस बदमाश चेहरे को, बदमासु का बदमासु हैन। यसलाई त फेरि केही देख्नै हुँदैन, जे पनि देखिन्छ नि, सबैसँग खेल्ने, बहस गाउने, बिगार्ने, एकदम नम्बर 1 हैन। हो त भन्देऊ त, हो त, हो त, हो त, हो त, चिडियाका खोता। ल अब म एकछिन नानीलाई बोक्छु, तपाईँ अलि यो सब खानु, अल्छी लागेर तपाईँ त एकछिन ढल्किनु पनि भयो, म त ढल्केको पनि छुइनँ। आउनु बित्तिकै गयो उता सोरुमबाट आएर
राति त उठ्नु हुँदैन नि त नि, उठ्नु त म त बस्छु नि त, त्यो भएर सुत्नु जरुरी छ।
शिवराज सोझा सोझा सोझा।
अहिले चाहिँ हामी मस्त बसिरहेको छैन, बेलुका भइसक्यो। म त मजाले लुगा सुगा धोएँ हो, नानीलाई त काखमा राख्छु हो, यतिकै काम बिजी छ कि आफ्नो हो, हुँदैन त, म त बस्नै खोज्दैन रुएर रुएर हो। अनि त्यहाँदेखि चाहिँ काखमा लिइराख्यो भने त यो चुप लाग्ने, अलिकति उसलाई हल्लायो भने चाहिँ रुइहाल्ने होइन। अनि बल्ल बल्ल मलाई एकछिन दिएँ, मलाई एकछिन स्नान गराउनु भयो, मलाई उसको काखमा पनि बस्यो। अनि त्यहाँदेखि हतार हतार लुगा नानीको लुगा धोएर चाहिँ सुकाएर चाहिँ हो, अनि एकछिन भिजे पनि म पनि, अनि लुगा सुगा फेरेर अहिले चाहिँ बसिरहेको छु यसलाई लिएर हो। अहिले लिइरहेको छु सिल लगाएर नत्र कस्तो खेलिरहन्थ्यो। अनि क्या दामी पानी परेको छ आमा, म आएको दिनदेखि बेलुका त पानी पर्छै पर्छ। अनि यहाँनिर
म त नआएँ बारिसमा,
तपाईँ पनि हेमन पनि भिग्नु भयो,
म त जानी बुझी भिजेको।
म त मजबुरीमा भिजेको।
मलाई पहिला मन लाग्यो कि बारिसमा गएर अलिक बाइक कुदाउँ भनेर, फेरि पनि होस् छोड्यो, अरूले फेरि के के भन्छ नि, कस्तो यो गर्नु खोजेको भन्छ, फेरि बाइक के साह्रो बाइक देखाउनु खोजेको त्यही भयो।
अँ ए हो,
तपाईँले त नम्बर प्लेट पनि हेर्नु भएन भनेको, मैले हेरेँ त्यहाँ भयो अब नम्बर प्लेट 1 2 3 4।
के को नाम ब्ल्याक? हामी खानासाना खाएर बसिरहेको छु होइन, बल्ल बल्ल म अलिक फ्री भयो। अनि यहाँ नाची अलिक खेल्दैछ, ए मतलब बोल्दैछ एक्लै। छोरा अघिदेखि यस्तै गरिरहेको छु, यति बोलिरहेको छ, नभए त मलाई छोडेको थिएन। गुड मर्निङ एभ्रिवान होइन। अनि म चाहिँ अहिले चाहिँ भर्खर अहिले चाहिँ नानीसँग बसिरहेको छु। आज त 6 बजी नै, 6 बजी होइन, 6:45मा उठेर छिटो छिटो हेमनको लागि हिजो चाहिँ मलाई राति के भन्थ्यो भने 7:40मा त म त घरबाट निस्किन्छु, मलाई बिहानै खाना चाहिन्छ भन्थ्यो। भरे आफै ढिलो ढिलो उठ्यो, कस्तो रिस उठ्दो मान्छे भने नि। अनि त्यहाँदेखि बिहानै उठेर दाल भात होइन, अनि के अरे करेलाको भुजिया बनाइदिएँ होइन। करेलाको भुजिया अहिले पनि बनिँदैछ, त्यो बहिनीले हेर्दैछ हो। अनि यहाँ चाहिँ हेमन चाहिँ उठेर चाहिँ बिस्तार मिलाउँदैछ। यहाँ मेरो छोरा त आज अलिक ठिक भएको जस्तो चाहिँ खेलिरहेको छ, बाबाले काम गरेको हेरिरहेको छ। गुड मर्निङ त भन्नु। निन्द्रा भएछ अहिले पनि हो। निन्द्रा त पुग्नु त पुग्छ, नभए त रात पनि उठेर रातभरि उठेर के त उयो हुन्छ नि। राति चाहिँ नि के दुःख दिन त दिएन कि, तर के अरे कति 2:30 बजीतिर उठेको थिएँ। त्यतिखेर उठेर नानी त ज्वरोले हन हन भइरहेको छ हो। अनि उठेर ज्वरो नाप्दाखेरि 101 थियो ज्वरो। अन्त अलिकति दबाई खुवाइदिएँ, अलिकति भन्दा पनि अब अलिकति भन्दा चाहिँ दबाई खुवाइदिएँ, अनि आफ्नो दुध पिलाइदिएँ मजाले। अनि त्यहाँदेखि सुताइदिएँ। अनि अहिले भर्खर अनि नानी मात्रै सुत्यो हो। अनि चाहिँ कति बजी उठेको थिएँ म, अनि अघि 6 बजी उठेको थिएँ फेरि। अनि 6 बजी उठेर त नि अब चाहिँ म खाना बनाउनु पऱ्यो होला। यहाँ मलाई बिहान बिहान बिहानै छिटो छिटो खाना बनाउनु भनेको थियो। अनि भन्दा भन्दै त्यतिकै सुतेछु। अनि फेरि 6:45मा उठेँ। अनि हाई छोरू, गुड मर्निङ भनिदेऊ, गुड मर्निङ भनिदेऊ त छोरा। बल्ल काम सक्यो। अब बिहानदेखि नानीले सुत्दा सुत्दा सुत्नै नमानेर हो। गर्मीले त गर्मी त के भन्नु, फेटेर भने यस्तो छेउमै लिएर गर्दैछु, शीतल हुन्छ। उहिले के हो ज्वरो, हल्का ज्वरो पनि आएको थियो, सायद त्यही भएर नै होला कि नसुतेर म बल्ल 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 अलिक दबाई खिलाइदिएँ अनि दुध पनि खिलाइदिएँ अनि मजाले सुतिरहेको छ हो। अनि अब चाहिँ मैले चाहिँ मेरो फिलहाल चाहिँ मेरो रुम चाहिँ तपाईँहरूलाई देखाइदिन्छु अनि त्यहाँदेखि चाहिँ म भ्लग यहीँ एन्ड गर्दैछु, किनकि उयो के भन्छ म अगाडि भ्लग यो बढाउनै सक्दिनँ पाउँदिनँ किनभने बिजी भइहाल्छु नि त। चाहिँ मेरो रुम चाहिँ यस्तो छ होइन, यहाँनिर भक्कु यो ब्यागहरू थियो, त्यो ब्यागहरू चाहिँ मैले यहाँ राखिदिएको छु होइन, दुइटा ब्याग। त्यो राम्रो अझै पनि मैले त्यतिकै राखिदिएको छु, अझै पनि राम्ररी मिलाउनै छ हो। अनि मैले फोटोहरू चाहिँ मेरो के भन्छ यो फोटोहरू यहाँ डालिदिएको छु हो। अनि यो चाहिँ मैले अनलाइन मगाएको, दामी आएछ, पुरा मन पऱ्यो हो। मतलब भित्तामा वाइट भित्तामा सुहाएको पनि छ होइन। अनि त्यहाँदेखि चाहिँ यस्तो छ हो। अनि यो यस्तै छ, यो गर्नै पाएको छैन मैले, मतलब हुन्छ नि बिस्तारै बिस्तारै मिलाउँदैछु नि त हो, के भन्छ एकैचोटि गर्नै पाएको छुइनँ होइन। अनि मेरो नानी चाहिँ यहाँ सुतिरहेको छ हो झुल्लै लगाएर मजाले फ्यानमा। अनि अब चाहिँ म पनि एकछिन आराम गर्छु अनि त्यहाँदेखि चाहिँ के अरे फेरि नुहाउँछु, पुरा गर्मी भयो आम्मामा। हुन्छ गाइस, आजको भ्लग म एन्ड गर्दैछु। I hope तपाईँहरूलाई मन पऱ्यो होला, मन पऱ्यो भने लाइक सेयर अनि सब्सक्राइब गर्नु नबिर्सिनु होला। बाई एभ्री वान, अब नेक्स्ट भ्लगमा भेटौँ।